यहाँहरू सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। प्रभुलाई हामी धन्यवाद दिन्छौँ, यो अवसर प्रभुले हामीलाई दिनुभएको छ। हामीले प्रभुको उपासना गर्न पाइराखेका छौँ। अब हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। आज हामी बाइबल धर्मशास्त्र प्रकाश 2 अध्याय त्यसको 18 पददेखि 29 पदसम्म हामी पढ्नेछौँ। त्यहाँबाट प्रभुको वचन आज हामी हेर्नेछौँ। प्रकाश 2 त्यसको 18 देखि 29, नयाँ संशोधित बाइबलमा 1727 पृष्ठ सङ्ख्यामा यो खण्ड भेट्न सकिन्छ। मेरो बाइबलमा यसरी लेखिएको छ, अनि थिआटीराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोगशय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु, र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी थिआटीरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्मै कायम राख्छ त्यसलाई म जाति जातिहरूमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिनुभएको होस्। एउटा प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभुको उपासना गर्ने अवसर हामीले पाएका छौँ। अब तपाईँको वचन हामी हेर्न गइराखेका छौँ। अहिले भर्खरै पढिएको यो वचन प्रकाश 2:18-29बाट तपाईँले हामीलाई जे कुरा भन्न लाग्नु भएको छ, हे पवित्र आत्मा, तपाईँ परमेश्वरले हामीहरूका समझहरू खोलिदिनुहोस्, हामी बुझ्न सकौँ। हामीहरूका कानहरू खोलिदिनुहोस् प्रभु, हामी सुन्न सकौँ, बुझ्न सकौँ र पवित्र आत्मा हामीलाई पालन गर्ने अनुग्रह पनि तपाईँले दिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। तपाईँको वचनमा हामीलाई एकाग्र हुनलाई अनुग्रह दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। एकजना व्यक्ति जसको बारेमा केही समय अगाडि मैले बताएको थिएँ, प्रभुका दास ज्याक टेलर्स भन्ने, यो मानिस सेवकाईमा समय बिताइराखेका मानिस ज्याक टेलर्स। अनि यस्तो समयमा उनी पुग्छन्, सेवकाई गर्दा गर्दा थकित अवस्थामा हुन्छन्, थाक्छन्, कतै पनि कुनै पनि परिवेशहरू सुल्झिँदैन, सल्टिएको देखिँदैन, सबै बिग्रिएको अवस्थामा छ। यता पनि बनाउन खोज्छन्, भत्किराखेको छ, बिग्रिराखेको छ भने जस्तो कुराहरू भइराखेको छैन। यी सबै देखिसकेपछि विरक्त अवस्थामा पुगेर उनले राति सुत्नुभन्दा अगाडि प्रभुसँग प्रार्थना गर्छन्, प्रभु तपाईँले मेरो सेवकाई देख्नुभएको छ, मेरो जीवन देख्नुभएको छ, म अब थाकिसकेको छु, म अब गलिसकेको छु, म अब एक प्रकारले भन्दा लखतरान अवस्थामा पुगेको छु। प्रभु अब म यो धरतीमा धेरै रहन चाहन्न, मलाई अनन्तको घरमा बोलाउनुहोस्। ज्याक टेलर्सले यसरी प्रार्थना गरेर उनी सुत्छन्। अनि प्रभुले त्यही राति ज्याक टेलर्ससँग बोल्नुहुन्छ। अनि प्रभुले ज्याकलाई भन्नुहुन्छ, ज्याक, मैले तेरो प्रार्थना सुनेको छु, तेरो प्रार्थनाको उत्तर म तँलाई दिन्छु, त तेरो कामप्रति, तेरो सेवकाईप्रति, तैँले गरेका सबै गतिविधिहरूप्रति त एक प्रकारले थकित अवस्थामा पुगेको छस्। तैँले त धरतीमा अब यहाँ मलाई बस्न पुग्यो भनेर पनि भनेको मैले सुनेको छु। अब त तेरो लागि, तेरो आफ्नोपनको लागि त अब मर्न पर्छ। तेरो प्रार्थनाको उत्तर म तँलाई दिन्छु, तेरो आफ्नोपनको लागि त मर, अब तर त अब मेरो लागि जिउन पर्छ। यहाँसम्म तैँले आफ्नो लागि जे गर्न सक्थिस्, जुन प्रकारले गर्न सक्थिस् तैँले गरिस्। अब हेर म तेरो जीवनद्वारा के गर्नेछु, कसरी गर्नेछु अब तैँले देख्नेछस्। अनि जसै ज्याक बिहान उठ्छन् अनि उनी प्रभुप्रति धन्यवादी हुन्छन्, किनभने विगतमा लखतरान अवस्थामा सबै कुरा एक प्रकारले हारै हारको परिवेशमा उनी पुगिसकेपछि अब भनिराखेका छन्, प्रभु मलाई अनन्तको घरमा बोलाउनुहोस्। अनि प्रभुले ज्याकलाई भन्नुहुन्छ, मैले तेरो प्रार्थनाको उत्तर दिएको छु, अब त तेरो लागि त मर्नेछस्, तर त अब मेरो लागि यस धरतीमा जिउनेछस्। अनि पछिबाट तत्पश्चात ज्याकले गरेको सेवकाई अगाडिको समयभन्दा पछाडि अझै प्रभावकारी भएर गयो। उनी अझै जोसिलो भएर प्रभुको सेवामा आफैलाई समर्पण गरे, किनभने उनले आफ्नोपन अथवा आफ्ना कुरा प्रभुलाई सुम्पे र प्रभुको कुरा लिएर अब उनी अगाडि बढ्न लागे। अनि आज मित्रहरू, तपाईँको र मेरो जीवनमा पनि यो आवश्यक छ। कतिचोटि तपाईँ र म थकित अवस्थामा छौँ, थाकेका छौँ, एकातिर मिलाउन खोज्छौँ, अर्कोतिर बिग्रिराखेको छ, एउटा कुरा भन्छौँ अर्को कुरा भइराखेको छ। एक प्रकारले व्यक्तिगत जीवनमा, परिवारमा, अरू क्षेत्रहरूमा, समाजमा जहाँ जहाँ पनि बिग्रे भत्केका कुराहरू मात्रै देखिराखेका, भोगिराखेका हुन सक्छौँ। तर आज प्रभु तपाईँको र मेरो जीवनबाट यो थिआटीराको मण्डलीलाई जुन प्रकारले प्रभुले सेवकाई गर्नुभयो, जुन प्रकारले प्रभुले आवाज वचन दिनुभयो, अनि त्यो आवाज थिआटीराको मण्डलीबाट आज हामी सिक्न गइराखेका छौँ, जसले तपाईँको र मेरो जीवनमा एउटा परिवर्तन ल्याउनेछ। तपाईँ र म अघि जस्तो थियौँ अब त्यस्तै मानिस होइन, नयाँ मानिस भएर अब हामी अगाडि बढ्नेछौँ। किनभने धेरैचोटि मित्रहरू तपाईँले र मैले आफ्ना कुराहरू मात्रै लिएर हामी अगाडि बढ्यौँ। अब समय भएको छ प्रभुको कुरालाई आफ्नो कुरा बनाएर अगाडि बढ्ने। अनि त्यहाँ चाहिँ प्रभावकारिता छ, त्यहाँ चाहिँ प्रभुको प्रभाव हामीले अरू समाजमा दिन सक्छौँ। हामीले विगतका दिनहरूमा प्रकाशको पुस्तकबाट हेरिसकेका छौँ। प्रकाश 2:1-7 एफिससको मण्डलीको बारेमा हामीले हेऱ्यौँ। सबै कुराहरू भएको तर मुख्य कुराहरू नभएको मण्डली एफिससको मण्डली भनेर हेऱ्यौँ। स्मुर्नाको मण्डली प्रकाश 2:8-11 हामीले हेर्दा कष्ट र दरिद्र अवस्थामा छ, तर पनि यो मण्डली एउटा धनी मण्डली छ भनेर हामीले हेरिसकेका थियौँ। अनि केही समय अगाडि पर्गाममको मण्डली कठिन परिस्थितिमा पनि स्थिर मण्डली हुनपर्छ, तर यो मण्डली सम्झौतामा थियो, सम्झौता गरिराखेको थियो। तर पनि हामीले शीर्षकमा हेरिराखेका थियौँ प्रकाश 2:12-17बाट पर्गाममको मण्डली कठिन परिस्थितिमा पनि स्थिर मण्डली भनेर हामीले हेरेका थियौँ। अब आज हामी अघि पढेको खण्ड प्रकाश 2:18-29बाट थिआटीराको मण्डलीको बारेमा हेर्नेछौँ। थिआटीराको मण्डली सम्झौता गर्ने मण्डली, यो चाहिँ संसारसँग सम्झौता गर्ने मण्डली, यो चाहिँ थिआटीराको मण्डली। आज यो विषयमा हामीहरू हेर्न गइराखेका छौँ। अनि हेर्दै गर्दा हामीले विचार गरौँ, यसको निष्कर्षमा हामी पुग्नेछौँ कि हामी सम्झौता संसारसँग, शरीरसँग, अन्धकारको शक्तिसँग सम्झौता गर्ने मानिस, सम्झौता गर्ने मण्डली होइन, तर प्रभुमा समर्पित व्यक्ति, समर्पित मानिस, समर्पित मण्डली भएर हामी अगाडि बढ्न सकौँ भन्ने निष्कर्षमा हामी पुग्नेछौँ। यो थिआटीरा, जसको अर्थ चाहिँ अटल बलिदान भन्ने यसको अर्थ लाग्छ। थिआटीराको अर्थ चाहिँ अटल बलिदान, किनभने त्यो समयमा थिआटीरा सहर चाहिँ सैन्य संरक्षित सहर थियो। सैन्य दललाई, सेनाहरूलाई एउटा संरक्षण गर्ने सानो सहर, तर पनि सेनालाई संरक्षण गर्ने सहरको रूपमा हामी चिन्न सक्छौँ। अनि यो तत्कालीन समयमा एउटा सानो सहर जुन पर्गामम सहरदेखि 40 माइल दक्षिण पूर्वमा अवस्थित छ थिआटीरा सहर चाहिँ। यो सहर थिआटीरा सानो भए पनि व्यापार र व्यवसायमा नाम चलेको सहर, जहाँ रोमी र ग्रिक सभ्यता सँगसँगै प्रकृति पूजनहरू पनि अथवा आकृति पूजनहरू पनि त्यहाँ बढिराखेको छ। एक प्रकारले भन्दा ग्रिको रोमन धार्मिक अभ्यासहरू त्यहाँ थिए यो थिआटीरा सहरमा। अनि यही सहरबाट हामी प्रेरित 16मा हामी पढ्छौँ, प्रेरित 16को 14 पदमा लेखिएको छ, त्यहाँ एकजना व्यक्ति, एकजना लिडिया भन्ने व्यक्ति जसले बैजनी रङको वस्त्रको व्यापार गर्थिन्, उनी पनि यही थिआटीरा सहरमा थिइन्, जहाँ पावलहरूले प्रभुको सन्देश प्रवाह गरिसकेपछि उनीले आफ्नो हृदय प्रभुको निम्ति खोल्छिन् अनि उनी प्रभुको वचनप्रति, प्रभुप्रति आकर्षण भएको कुरा हामी प्रेरित 16मा पनि पढ्न पाउँछौँ। एकजना प्रभुका दास डेभिड थम्सनले भनेका छन्, थिआटीरा 7 सहरमध्ये सबैभन्दा सानो सहर थियो। यो प्रकाश 2 अध्यायमा 3 अध्यायमा लेखिएको यो 7वटा मण्डली जहाँ अवस्थित थिए, यी 7 सहरमध्ये थिआटीरा सबैभन्दा सानो सहर थियो, तर यसमा प्रभु येशूले दिनुभएको सबैभन्दा लामो सन्देश रहेको हामी पाउँछौँ। सहर सानो छ, सानो सहरमा रहेको मण्डलीलाई प्रभुले सबैभन्दा लामो, यी 7वटा मण्डलीमध्ये सबैभन्दा लामो सन्देश दिनुभएको चाहिँ थिआटीराको मण्डलीलाई हो। यहाँबाट हामी केही कुराहरू हेर्नेछौँ। वास्तवमा यसका केही अंशहरू अघि पढेको खण्डमा हामी देख्न सक्छौँ कि यो थिआटीरा प्रभु त्यस्ता केही मानिसहरू त्यहाँ थिए जो प्रभुप्रति भक्त थिए। अनि एउटा स्वस्थ मण्डली प्रभुप्रति भक्तिभाव राख्ने, प्रभुलाई आदर गर्ने, प्रभुलाई इज्जत गर्ने मण्डली चाहिँ स्वस्थ मण्डली बन्छ, हुनपर्छ। अनि थिआटीरामा केही यस्ता मानिसहरू थिए जसले प्रभुलाई आफ्नो भक्ति व्यक्त गर्थे, प्रभुको सेवाप्रति समर्पित थिए भने त्यहाँ विकराल अवस्था चाहिँ यस अर्थमा थियो कि त्यहाँ मानिसहरूले झुटा शिक्षालाई सहन गरिराखेका छन्, झुटा शिक्षाको बिगबिगी छ। त्यसपछि सम्झौता गर्ने मण्डली यो छ जहाँ प्रभुले यिनीहरूलाई हकार्नु भएको छ, चेतावनी दिनुभएको छ। हामीले ख्याल गर्नुपर्छ, हामी मण्डली, यो थिआटीराको पनि मण्डली जहाँ प्रभुले सन्देश दिनुभएको छ नि, हामीले ख्याल गर्न पर्ने। केही दिन अगाडि एउटा सामाजिक सञ्जालमा सानो एउटा कोट पढिराखेको थिएँ मैले। एउटा दुईजना मानिसहरू कुरा गरिराखेका रहेछन्। ट्याक्क निस्किसकेपछि बाटोमा जम्का भेट भयो अनि दुईजना मानिसहरू उभिए उभिकन गफ गरिराखेका अनि एक उनीहरूको छिमेकीको बारेमा कुरा गर्दै रहेछन्। दुईजना मानिसहरू आए, विपरीत दिशाबाट आइसकेपछि भेट भयो अनि भेट भइसकेपछि उनीहरू कुरा गर्न लागे। उभि उभि 2 घन्टा जति कुरा गरिसके, सकारात्मक कुरा होइन, करिब 2 घन्टा नकारात्मक कुरा गरिसकेपछि अब सायद उभिएर पनि थाकिसके होलान्। त्यसपछि के भने एउटाले भनेछ, ह्या छाड्देऊ, हामीलाई के को चासो, अर्काको कुरा गरेर के फाइदा भयो र, के फाइदा हुन्छ र। करिब 2 घन्टा उभि उभिकन गफ गरिराखेका छन्, कुरा गरिराखेका छन् अनि उनीहरू भन्छन्, ह्या छाड्देऊ, हामीलाई के चासो। हेर्दा फेरि सामान्य कुरा हो, तर त्यो सामान्य कुराले धेरैचोटि दीर्घकालीन असर पुर्याउन सक्छ, त्यो घातक हुन सक्छ। हामी प्रभुका मानिसहरू समय पाएको खण्डमा प्रभुका कुराहरूको चर्चा गरौँ, प्रार्थनामा समय व्यतीत गर्नुपर्ने हो, बाइबल अध्ययनमा समय व्यतीत गर्नुपर्ने हो। तर यी दुईजना छिमेकीको चर्चा गरिराखेका छन्, त्यही नि सकारात्मक होइन नकारात्मक चर्चा। 2 घन्टा कुरा गर्दा गर्दा उभिएर कुरा गर्दा थाकिसकेपछि भन्छन्, ह्या छाड्देऊ, हामीलाई के चासो। अब 2 घन्टापछि पनि के कुरा गर्ने होइन, तर कुरा अझै जान सक्थ्यो होला, बिचरा उभिएर गफ गरेको हुनाले थाकेछन्। अनि हेर्दा सामान्य लाग्छ मित्रहरू, त्यसले जीवनमा घातक हानि नोक्सानी पुर्याउन सक्छ। तपाईँ र म होसियार हुनपर्छ, तपाईँ र म सतर्क हुनपर्छ, किनभने संसारसँग सम्झौता गर्ने कुरालाई मानिसले, हामीले कतिचोटि सामान्य कुरा लिन्छौँ, या सामान्य कुरा हो, यसले त के नै हुन सक्छ र, यति गर्दैमा के फरक पर्छ र। मित्रहरू, साना साना कुराहरूको पनि प्रभुले ख्याल गरिराख्नु भएको हुन्छ। साना साना कुराहरूमा पनि तपाईँ र म विश्वासयोग्य हुनपर्छ, तपाईँ र म इमान्दार बन्नपर्छ, अनि त्यहाँ प्रभुले तपाईँको र मेरो जीवनमा अचम्म र उदेकको काम गर्न सक्नुहुन्छ। यसै कारण हामीले भन्न सक्नुपर्छ, नो कम्प्रोमाइज, नो सम्झौता, सम्झौता नगरौँ, किनभने सम्झौताले सानै कुराहरू देखिए तापनि सम्झौताले तपाईँको र मेरो जीवनमा ठुलो हानि निम्त्याउन सक्छ। त्यो तपाईँको र मेरो जीवनको लागि, तपाईँको र मेरो हाम्रो मण्डलीको लागि त्यो घातक हुन सक्छ। हामी सावधान हुनपर्छ। यहाँ थिआटीराको मण्डलीबाट हामी हेर्नेछौँ, यो 18 पदमा हामीले हेऱ्यौँ भने यहाँ प्रभुले आफैलाई थिआटीरा मण्डलीमा प्रकट गर्नुभएको छ। प्रभु येशूले प्रकट गर्नुभएको, प्रभु भन्नुहुन्छ यी कुरा परमेश्वरको पुत्रले भन्दछ। परमेश्वरको पुत्र ख्रीष्ट येशू उहाँ आफैले यो सन्देश थिआटीराको मण्डलीलाई दिइराख्नु भएको छ। यहाँ बताइएको छ, प्रभुले उनीहरूलाई स्मरण गराउनु भएको छ कि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, बचाउने उहाँ नै हुनुहुन्छ, उहाँकै आराधना गरिन पर्छ। त्यसपछि बताइएको छ, जसका आँखा आगोका ज्वाला जस्ता, अथवा परमेश्वर उहाँले देख्नुहुन्छ, उहाँले खोजी गर्नुहुन्छ, मानिसका विचार, भावना, अभिप्राय सबै उहाँलाई थाहा छ। यो कुरा प्रभुले थिआटीराको मण्डलीलाई बताइराख्नु भएको छ। त्यसपछि बताइएको छ, जसका पाउ टल्काइराखेका काँसा जस्ता छन्। यो काँसाले बाइबलमा काँसा, पितल यी कुराहरूले चाहिँ परमेश्वरको पवित्रतालाई, उहाँको सर्वशक्तिमानपनलाई अनि हल्लाउन नसकिने कुरा, बलियो कुरालाई लक्षित गरिराखेको छ। अनि परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, अनि यसका साथसाथै उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो कुरा थिआटीराको मण्डलीलाई प्रभु येशूले बताइराख्नु भएको छ। आफूलाई प्रकट गरिसक्नु भएपछि प्रभुले थिआटीराको मण्डलीको अवस्था अब जानकार गराउनुहुन्छ, जानकारी दिनुहुन्छ। 19 पददेखि तल हामीले 19 र 20 हेऱ्यौँ भने थिआटीराको मण्डलीको अवस्था प्रभुले त्यहाँ स्पष्ट गरी बताउनु भएको छ, जो अघि हामीले पढेका छौँ। प्रभुले उनीहरूको काम वा सेवाको चर्चा गर्नुभएको छ। अनि यो एउटा व्यस्त मण्डली थियो, अनि उहाँको निम्ति खट्ने मण्डली, एकदम काम गर्नुपर्छ भन्ने मण्डली पनि थियो। अनि प्रभु यहाँ भन्नुहुन्छ, मलाई तिम्रा काम, तिम्रो सेवा, प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा, तिम्रो सहनशीलता मलाई थाहा छ। हे थिआटीरामा रहेका विश्वासी हो, मित्र हो, तिमीहरूको काम, प्रेम, विश्वास, सेवा, सहनशीलता मलाई थाहा छ। अनि एक प्रकारले भन्दा यो थिआटीराको मण्डली विभिन्न गतिविधिहरूमा व्यस्त थियो, जुन नराम्रो होइन। अनि आज हामीहरू पनि यस्तै कुरामा कति व्यस्त हुन सक्छौँ। हामी काममा छौँ, प्रेम पनि गरिराखेका हुन सक्छौँ, विश्वासमा पनि हौँला, सेवा पनि गरिराखेका हौँला, सहनशील पनि छौँ होला हामी मण्डली। तर यहाँ हामीले बुझ्न पर्ने कुरो चाहिँ यो थिआटीराको मण्डली यी सबै कुराहरू जे पनि गरिएको छ केवल गतिविधिमा मात्रै सीमित नरहिकन प्रभुको महिमा भएको छ कि छैन, त्यो चाहिँ प्राथमिकता। किनभने कामभन्दा पहिले, सेवाभन्दा पहिले व्यक्ति प्रभुमा समर्पित हुनपर्छ। यो थिआटीराको मण्डली चाहिँ हो काम गरिराखेको छ, विश्वासमा, प्रेममा, सेवामा, सहनशीलतामा राम्रो छ, तर संसारसँग सम्झौता गरिराखेको छ। तपाईँको र मेरो अथवा मण्डलीको उद्देश्य चाहिँ, हाम्रो उद्देश्य चाहिँ हामीले गरेका प्रत्येक गतिविधिद्वारा एक अर्कालाई सुसज्जित पार्न पर्छ अथवा निर्माण गरिन पर्छ। अनि तपाईँको र मेरो जीवनशैलीद्वारा सुसमाचार प्रचारिन पर्छ र जे पनि गर्छौँ यी सबैद्वारा प्रभुलाई महिमा मिल्न पर्छ। प्रश्न चाहिँ के यी कुराहरू तपाईँ र ममा अथवा तपाईँ र मद्वारा के यी कुरा हुँदैछन्? हामीले यो ख्याल गर्नपर्छ। किनभने प्रभुले तपाईँलाई र मलाई एकअर्कालाई सुसज्जित पार्नको निम्ति, तपाईँको र मेरो जीवनद्वारा सुसमाचार प्रचार गर्नको निम्ति, सबै कुराहरूबाट प्रभुलाई महिमा दिनको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको हो। यो उहाँको अभिप्राय हो। थिआटीराको मण्डलीलाई प्रभुले यो सन्देश दिइराख्नु भएको छ। तर आज कतिचोटि तपाईँ र म परमेश्वरको वचनप्रति व्यवस्था गरिराखेका हुन्छौँ। एकजना वृद्ध मानिसले केही समयमा हालै प्रभुलाई ग्रहण गरेछन्। एकजना महिलाले कुनै एउटा गाउँठाउँमा प्रभुलाई ग्रहण गर्नु भइसकेपछि अनि हप्ताको बिचमा मण्डलीका अगुवाहरू सङ्गति दिनको लागि उनीहरू त्यहाँ गए। अनि सङ्गति दिन जाँदै गर्दा ग्रहण गरेकै समयमा बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गतिको महत्त्वको कुराहरू गरिसकेपछि ती महिलाले पनि बाइबल किनेर लिएर गइछन्। अनि त्यसपछि अब हप्ताको बिचमा मण्डलीबाट अगुवाहरू सङ्गति दिनको लागि, बाइबल अध्ययनको लागि उनीहरू गए। अनि गइसकेपछि अनि अगुवाहरूले भने, प्रार्थना, सामान्य भेटघाट कुराकानी भलाकुसारी पश्चात प्रार्थना भयो। प्रार्थना भइसकेपछि अब बाइबल अध्ययन सुरु हुन लाग्यो। अनि एकजना अगुवा जसले त्यो लिड गर्दै हुनुहुन्थ्यो, अगुवाई गर्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, अब आज हामी लुकाको पुस्तकबाट बाइबल अध्ययन गर्नेछौँ। अनि त्यो वृद्ध महिला त झस्याङ्ग हुनुभयो, भर्खरै ग्रहण गर्नुभएको, भर्खरै गत हप्ता मात्रै बाइबल लिएर जानुभएको। अनि उहाँलाई अगुवाले भन्नुहुन्छ घरमा आएर, अब हामी लुकाको पुस्तकबाट बाइबल अध्ययन गर्नेछौँ। अनि उहाँ झस्याङ्ग हुनुभएर, ला यो अगुवालाई कसरी थाहा भयो मैले अस्ति ल्याएर किनेर ल्याएको यो पुस्तक खोपीमा लुकाएको कुरा कसरी थाहा भयो, यो लुकाएको कुरा चाहिँ उहाँलाई कसरी थाहा भयो? अनि त्यसपछि हत्तर पत्तर त्यो खोपीमा राखिनु भएको कि यो बाइबल लिएर जानु त भएको, तर किनेर खोपीमा लुकाउनु भएछ। अनि बाइबल अध्ययनमा सुसमाचार लुकाको पुस्तकबाट अगुवाले भन्नुभयो, उहाँले त लुका त लुका लुकाएको पुस्तक विचार गर्नुभएछ। अनि त्यसपछि हत्तर पत्तर खोपीमा जानु भएर अनि उहाँले भन्नुभएछ, पख्नुहोस् है, म यो पुस्तक लिएर आउँछु। अनि कहाँ छ? खोपीमा लुकाएर राखेको छु। अनि लुकाएको पुस्तक झिकेर ल्याउनु भयो। अनि त्यसपछि लुकाको पुस्तक सुसमाचारबाट बाइबल अध्ययन भयो। अनि त्यसपछि उहाँले अठोट गर्नुभयो, अब यो पुस्तक, यो बाइबल म लुकाउने छैन, म यसलाई अब पठन गर्नेछु, अध्ययन गर्नेछु। त्यहाँबाट उहाँले लुकाएको ठाउँबाट लुकाको पुस्तकबाट बाइबल अध्ययन सुरु गरेर आत्मिकी जीवनमा अगाडि बढ्नुभयो। आज धेरैचोटि तपाईँ र मेरो अवस्था पनि यस्तै हुनसक्छ। प्रभुले तपाईँलाई र मलाई यो वचन अध्ययन गर्नको लागि दिनुभएको। अनि आज कतिचोटि हामी शनिबार बाइबल खोज्दै आउनेहरू पनि हुन सक्छौँ। लौ न मेरो बाइबल कहाँ छ, खोजिदेऊ। अनि शनिबार ट्याक्क आउँदा धुलो लागेको बाइबल टकटक्याउँदै हामी आएका पनि हुन सक्छौँ। आज जान्छौँ, बाइबल खोपीमा राख्छौँ। हुन त यहाँ खोपी त्यति चलाइँदैन, गाउँघरतिर चलाइन्छ यो शब्द। अनि हामी सायद टेबलतिर राख्छौँ, सायद दराजतिर राख्छौँ, कहाँ कहाँ राख्छौँ। अनि शनिबार खोज्दै धुलो टकटक्याउँदै अनि हामी यहाँ आउँछौँ। अनि हामीहरूको आत्मिकी जीवनमा खासै वृद्धि छैन, आत्मिकी परिपक्वता खासै देखिँदैन। अनि आत्मिकी रूपमा परिपक्वतातर्फ नबढेका मानिसहरू, आत्मिकी परिपक्वतामा नबढेको क्रिस्चियन चाहिँ संसारसँग सम्झौता गर्छ। अनि यो थिआटीराको मण्डलीमा यही घटना घटेको हामी देख्छौँ। अनि प्रभुले यिनीहरूलाई चेतावनी दिनुभएको छ। आज तपाईँको र मेरो आत्मिकी अवस्था कस्तो छ? के हामीले प्रभुसँग बिताउनु पर्ने समय बिताइराखेका छौँ? प्रभुले हामीलाई उहाँको वचन दिनुभएको छ, के अध्ययन गरिराखेका छौँ? प्रार्थनामा समय व्यतीत गरिराखेका छौँ? जीवनद्वारा सुसन्देश प्रवाह गरिराखेका छौँ? मित्रहरू, यी कुराले तपाईँलाई र मलाई आध्यात्मिक जीवनमा परिपक्वतामा अगाडि बढ्नलाई प्रेरित गर्छन्, सहायता गर्छन्। थिआटीराको मण्डलीले गरेका कामहरूको निम्ति प्रभुले प्रशंसा गरिसक्नु भएको छ, गर्नुभएको छ। अझै प्रभु के भन्नुहुन्छ यहाँ भने 19 पदमा, तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तिमीहरूले काम गरिराखेका छौ, राम्रो छ। यहाँ अघि प्रभुले भन्नुभयो नि, तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा, तिम्रो धैर्यपूर्ण सहनशीलता अनि पछिल्ला काम अघिल्ला भन्दा अझ बढी छन्, अझै राम्रो गरिराखेका छौ। प्रभुले सराहना गरिराख्नु भएको छ। झट्ट हेर्दा सतहमा सबै कुराहरू ठिकठाक मिलेको हामी देख्छौँ, सतहमा सबै कुराहरू ठिक छन्, तर यिनीहरूको भित्री अवस्था प्रभुले अब यहाँ खोलिराख्नु भएको छ। 20 पदमा प्रभुले थिआटीराको मण्डलीलाई भन्नुहुन्छ, तर तिम्रो विरुद्धमा मैले भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। तिम्रो विरुद्धमा मैले भन्नु छ। इजबेल बाइबलमा हामी देख्छौँ, पहिलो राजा 16 अध्यायमा यहाँले हेर्नुभयो भने पछि अध्ययन गर्न सक्नुहुन्छ, त्यहाँ राजा आहाबकी श्रीमती इजबेल। अनि यी राजा बाइबलले भन्छ परमप्रभुको दृष्टिमा सबैभन्दा दुष्ट राजा भनेर पहिलो राजा 16 अध्यायमा उल्लेख गरिएको छ राजा आहाबको बारेमा। अनि यो किन सबैभन्दा दुष्ट भए भन्दा ती धेरै कारणको दुष्टता धेरै छन्। ती दुष्टतामध्ये एउटा दुष्टता चाहिँ के पनि रह्यो भने सिदोनी इजबेलसँग विवाह गर्नु उनको दुष्टता पनि गनियो। किनभने इजबेलले आहाबको मन परमप्रभुदेखि अझै बहकाइदिएको हामी देख्छौँ। पहिलो राजामा हामी 16 अध्यायमा यो कुरा पढ्न पाउँछौँ। यो इजबेल चाहिँ बाल देवताको भक्त गर्ने व्यक्ति थिइन्। विवाह गरेर आउँदै गर्दा पनि, आहाबसँग आउँदै गर्दा पनि उनले त्यही बाललाई लिएर आइन्, उसैको भक्ति गरिन्, उसैको पूजन गरिन्। अनि यहाँ उल्लेख गरिएको छ कि 20 पदमा हामीले पढ्यौँ नि, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। अनि यही कारणले गर्दा यो थिआटीराको मण्डली चाहिँ अब सम्झौतामा, संसारसँगको सम्झौतामा, अन्धकारका कुराहरूको सँगको सम्झौतामा यिनीहरू अब लिप्त बनिराखेका छन्। अनैतिक गतिविधिहरू त्यहाँ बढिराखेका छन्। अनि थिआटीराको मण्डली इजबेलको प्रभावमा, अनैतिकताको प्रभावमा, व्यभिचारको प्रभावमा, मूर्ति पूजाको प्रभावमा यो मण्डली अब डुबिराखेको छ, डुबिराखेको छ। अनि पहिलो कोरिन्थी 6:19 र 20 मा हामी पढ्छौँ। पहिलो कोरिन्थी 6 त्यसको 19 र 20, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। बाइबलले हामीलाई स्पष्ट बताएको छ कि हामी परमेश्वरका आत्माका मन्दिरहरू हौँ, परमेश्वरका आत्मा हामीमा हुनुहुन्छ। यहाँ बताइएको छ, वचनले भन्छ उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? परमेश्वरका आत्मा हामीमा हुनुहुन्छ अनि हामी कसरी संसारसँगको सम्झौतामा लिप्त रहन सक्छौँ? त्यो हुनै सक्दैन। यसै कारण मित्रहरू, बाइबलले भन्छ यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। तर थिआटीरामा यो कुरो थिएन, किनभने यिनीहरू कति यस्ता मानिसहरू थिए जो परमेश्वरभन्दा बहकिराखेका थिए, परमेश्वरदेखि टाढिराखेका छन्। इजबेलको आत्माले यिनीहरूलाई बहकाइराखेको छ। यहाँ बताइएको छ इजबेल वास्तवमा अगमवादिनी थिएनन्, आफैलाई घोषणा त गर्थिन् म अगमवादिनी हुँ, तर वास्तवमा उनी परमेश्वरको अगमवादिनी थिएनन्। अनि यसैले प्रभुले उनलाई चेतावनी दिनुभएको छ। इजबेल अनैतिक र अधार्मिक प्रभाव पार्ने एउटा व्यक्तिको रूपमा यहाँ परिचित छन्। परमेश्वरका मानिसहरूलाई बहकाएको हामी यहाँ देख्छौँ। इजबेल धेरैचोटि हामीहरूका आदरणीय पास्टर गुरुबा सामुएल कार्था गुरुबाले धेरैचोटि भन्नुहुन्थ्यो, इजबेलको आत्मा, इजबेलको आत्मा उहाँले भनिराख्नुहुन्थ्यो। अनि मित्रहरू, इजबेलका धेरै चरित्रमध्ये किन यहाँ परमेश्वर प्रभुले यो थिआटीरामा रहेका केही मानिसहरू जसले झुटा शिक्षालाई, गलत शिक्षालाई, यो व्यभिचारका कुराहरूलाई, मण्डलीमा जुन कुराहरू नहुन पर्ने कुराहरू घटिरहँदा पनि किन यिनीहरूले सहन गरिराखेका छन्? अहिले नेपालमा पनि धेरै प्रकारका शिक्षाहरू आइराखेका छन्। हामीहरू होसियार हुनुपर्छ। धेरै हाम्रा कानलाई सुन्दा आनन्द लाग्ने, तर जहाँ बाइबलीय शिक्षाहरू तोडमोड गरिएका कुराहरू पनि छन्, तपाईँ र म चनाखो बन्नुपर्छ, तपाईँ र म होसियार हुनुपर्छ। इजबेलका धेरै चरित्रमध्ये केही चरित्रहरू चाहिँ किन प्रभुले यिनीहरूलाई यति धेरै चेतावनी दिनुभयो भन्दा, असुरक्षाको कारण सबै कुरा आफ्नो नियन्त्रणमा लिन खोज्ने आत्मा चाहिँ इजबेलको आत्मा। आफैलाई असुरक्षित अनुभव गरिराखेको, ला के भइदिइहाल्यो भने, ला म यहाँबाट गइहालेँ भने, यस्तो असुरक्षाको कारण सबैलाई आफ्नो नियन्त्रणमा, सबैलाई आफ्नो मुठीमा कसिसकेपछि त असुरक्षा भएन, मैले जे भन्यो त्यही हुनुपर्छ, यो आत्मा। अनि अर्को चरित्र चाहिँ के थियो भने इजबेलको बसमा लिन नसके आक्रमण गर्न खोज्ने आत्मा। अब नियन्त्रणमा लिन त सकिएन, तर पनि एनी how जसरी भए पनि म यसलाई आफ्नो बसमा लिन सक्छु भनेर आक्रमण गर्न खोज्ने आत्मा इजबेलको आत्मा। इजबेलको आत्मा चाहिँ झुटको आत्मा पनि हो, खराब वा दुष्ट नियतको आत्मा। जे पनि गरिन्छ त्यहाँ नियति नै खराब छ, त्यो आत्मा चाहिँ इजबेलको आत्मा। अनि कुनै पनि कुरामा तर्क वितर्क चलिहाल्यो भने त्यो चाहे त्यो सत्य होस् अथवा नहोस्, तर पनि उसलाई तर्क जित्नु नै छ। खालि तर्क मात्र जित्न खोज्ने उत्कट चाहना राख्ने आत्मा चाहिँ इजबेलको आत्मा। अनि इजबेलको आत्मा घातक आत्मा पनि हो। अनि डाहाको आत्मा इजबेलको आत्मा। अनि स्वधार्मिक देखिने आत्मा, किनभने आफूलाई अगमवादिनी ठानिराखेकी छ। अरूले मलाई राम्रो ठानोस् नठानोस्, मै पो हुँ त, परमेश्वरको दृष्टिमा ग्रहणयोग्य जीवन छैन। स्वधार्मिक देखिने आत्मा इजबेलको आत्मा। स्वकेन्द्रित, म मात्रै हुनपर्छ भन्ने आत्मा इजबेलको आत्मा। आज यस्ता आत्माले तपाईलाई र मलाई बहकाउन सक्छ। हामीहरू होसियार हुनपर्छ। यदि आज तपाईँ र ममा, तपाईँ र मद्वारा यस्ता गतिविधिहरू हुँदैछन् भने मित्रहरू, तपाईँ र म अब फर्कन पर्छ, सचेत हुनपर्छ। मर्कुस 9:42 हामी पढ्छौँ, प्रभुले भन्नुभएको छ, जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। किनभने यस्तो आत्मामा, बहकाउको आत्मामा बहकिएर जाने मानिसहरूले अर्को मानिसलाई आत्मिक जीवनमा अगाडि बढ्न बाधा दिन्छ, बाधा दिन्छ। अनि प्रभु भन्नुहुन्छ, जसले यी सानाहरूमध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। समुद्रमा विचार गर्नुहोस् न, जाँतो यो घिच्रोमा जाँतो बाँधेर समुद्रमा गएको छ, पानी मुनि गएको छ भने त्यो माथि तैरिन सक्छ? सक्दैन, सम्भवै छैन। डरलाग्दो कुरो मित्रहरू। तपाईँ र म यदि सम्झौता परस्त जीवन आज हामीले जिउँदैछौँ भने हामी फर्कन पर्छ, प्रभु कहाँ हामी आउन पर्छ। होसियार, आज तपाईँ र म हामीमा इजबेलको आत्माले त काम गरिराखेको छैन। अन्धकारको शक्तिले आज हामीलाई पनि इजबेलको चरित्र हालिदिएर तपाईलाई र मलाई परमेश्वरदेखि बिरानो बनाउनलाई बहकाउन सक्छ। हामीलाई लाग्छ सामान्य हो, के हुन्छ र, उयो अघि 2 घन्टासम्म अनावश्यक कुरा काटेर बसिराखेपछि ह्या छोडिदेऊ भने जस्तै अवस्थामा यदि हामी छौँ भने हामी फर्कन पर्छ, किनभने त्यो चाहिँ इजबेलको आत्मा। तर तपाईँ र म चाहिँ पवित्र आत्मामा जिउनुपर्छ, किनभने तपाईँ र मलाई सम्झौता परस्त होइन, तपाईँ र म चाहिँ प्रभुमा समर्पित जीवन जिउने मानिसहरू हुनपर्छ। यो सन्देश प्रभुले थिआटीराको मण्डलीलाई दिइराख्नु भएको छ। गलाती 5:25-26 हामी पढ्छौँ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ, हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। एकातिर इजबेलको आत्मा छ, अन्धकारको शक्तिको आत्माले बहकाउको आत्मा त्यहाँ छ भने अर्कोतिर परमेश्वरको आत्माले हामीलाई उहाँको पवित्रतामा, उहाँको सिद्धतामा, उहाँले चाहनुभए अनुसार जिउनलाई, अगाडि बढ्नलाई प्रेरित गरिराख्नु भएको छ। हामीले याद गर्नुपर्छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। तपाईँको र मेरो हिँडाइ पनि मित्रहरू अब आत्मा, पवित्र आत्मा अनुसारै हुनपर्छ। यो कुरो आज तपाईँ र म एकचोटि घोषणा गर्नेछौँ। मेरो पछि पछि यहाँहरूले भन्न सक्नुहुन्छ, म इजबेलको आत्मा अनुसार होइन, तर पवित्र आत्माद्वारा जिउनेछु। यो चाहिँ तपाईँको र मेरो प्रार्थना बनोस्, अन्तस्करणबाट निस्केको प्रार्थना। किनभने आज मण्डलीलाई बहकाउने आत्माहरू, मण्डलीलाई भड्काउने आत्माहरू यो इजबेलको आत्माले काम गरिराखेको छ, बहकाइराखेको छ। किनभने यहाँ अघि हामी देख्छौँ नि, त्यसले यसरी तिनीहरूलाई बहकाउँछ। गलत शिक्षाहरू आज आएर परमेश्वरको स्वस्थ मण्डलीलाई बहकाउन खोजिराखेका छन्। तपाईँ र म प्रभुको सही शिक्षामा अगाडि बढ्न पर्छ। सही शिक्षामा अगाडि बढ्नको लागि लुकाउने कुराहरू होइन, वचनलाई अध्ययन गर्न पर्छ, प्रभुका कुराहरूमा मन लगाउन पर्छ। यो बाटोमा तपाईँ र म अगाडि बढ्न सकौँ। अनि प्रभुले इजबेललाई यहाँ त्यहाँ यस्ता केही मानिसहरू थिए जसले गलत शिक्षालाई, गलत पद्धतिलाई, गलत प्रथालाई आत्मसात गरिराखेका, तर प्रभुले यिनीहरूलाई पश्चाताप गर्ने मौका पनि दिनुभएको छ। 21 पदमा हेर्नुहोस् त, मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। प्रभुले त्यो इजबेललाई, त्यहाँ यस्ता केही मानिसहरू थिए जसले इजबेलको शिक्षालाई इजबेलको आत्माद्वारा चलाइएका थिए, प्रभुले उनीहरूलाई पश्चाताप गर्ने अवसर पनि दिनुभयो, प्रभुमा फर्कने अवसर पनि दिनुभयो, तर दुःखको कुरो चाहिँ उनीहरूले इन्कार गरे, प्रभुमा फर्केनन्। अनि पश्चाताप गर्न इन्कार गरेको परिणाम तपाईँले त्यहाँ देख्नुहुन्छ, रोगशय्या, महासङ्कट अनि मृत्यु।
प्रभुले दिनुभएको होइन, यो मानिसको छनोट। प्रभुले त पश्चाताप गर, म कहाँ फर्क, अनन्त जीवन म तिमीलाई दिनेछु, त्यो जीवनको उपभोग गर। प्रभुको आह्वान त यो थियो, तर यिनीहरूले पश्चाताप गर्न इन्कार गरे, जसको परिणाम रोगशय्या, महासङ्कट अनि अन्ततोगत्वा अनन्तको मृत्यु। किनकि यो उसको यो छनोट थियो। आज तपाईँले र मैले के कुरा छानिराखेका छौँ? के कुराको छनोट गर्दैछौँ? व्यवस्था 30 अध्यायमा हामी पढ्छौँ 17 देखि 19 पद। अलि लामो खण्ड छ, म अलि छिटछिटो पढ्ने कोसिस गर्छु। व्यवस्था 30 17 देखि 19। तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयौ र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। यहाँ हामी देख्न सक्छौँ प्रभुले जीवन छनौट गर्ने अवसर दिनुभएको छ, आह्वान गर्नुभएको छ। प्रभु के भन्नुहुन्छ? तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु, अब जीवन नै रोज। हामी चाहन त जीवन नै चाहन्छौँ, तर इजबेलको आत्माले बहकिएर प्रभुदेखि बिराना हुन गयौँ भने हामीले जीवन गुमाउँछौँ। मित्रहरू, के कुरा छनौट गर्ने आज हामीले विचार गर्न सक्छौँ। तपाईँको र मेरो छनौट के छ? प्रभुले थिआटीराको मण्डलीलाई यहाँ भन्नुभएको छ, म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। यहाँ प्रभुले भन्नुभएको छ। तपाईँको र मेरो मन र हृदय जाँच गर्ने प्रभु हुनुहुन्छ। तपाईँको र मेरो हामीहरूको काम अनुसारको इनाम प्रभुले हामीलाई दिनुहुन्छ। अनि आज संसारसँगको सम्झौताबाट छुटकारा पाउन प्रभुले थिआटीराको मण्डलीलाई पश्चाताप गर्ने मौका दिनुभएको थियो, तर इजबेलले मानिन। व्यभिचार, अनैतिक यौन सम्बन्ध, खराब विचारबाट पश्चाताप गर्न इजबेलले मानिन। त्यसैले प्रभुले इजबेललाई रोगशय्या, महासङ्कट र मृत्युको चेतावनी दिनुभयो छनौटको कारणले गर्दा। अनि आज प्रभुले तपाईँलाई र मलाई यदि कुनै कुराबाट तपाईँ र म फर्कन पर्छ भनेर देखाउँदै हुनुहुन्छ भने मित्रहरू, हामी अटेरी नगरौँ, हामी प्रभु कहाँ फर्कन सकौँ। अहिले नै हामी मनमा नै प्रार्थना गर्दै प्रभु कहाँ फर्कन सक्छौँ, किनभने सबैका मन र हृदयको जाँच गर्ने, हरेकलाई तिनीहरूका काम अनुसार दिने प्रभु उहाँ नै हुनुहुन्छ। यसै कारण पश्चाताप गर्ने कुराहरू छन् भने हामी फर्कन पर्छ। तर थिआटीरामा यस्ता मानिसहरू थिए जसलाई इजबेलको आत्माले बहकाइएको थियो, अनि तिनीहरूलाई प्रभुले चेतावनी दिनुभयो भने त्यहाँ सम्झौता नगर्ने मानिसहरू पनि थिए। सम्झौता नगर्ने मानिसहरूलाई प्रभुले इनामको प्रतिज्ञा गर्नुभएको छ, जुन 24 देखि तल 29 पदसम्म हामी देख्न सक्छौँ। त्यहाँ बताइएको छ, तर तिमी थिआटीरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने चाहिँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। सम्झौता नगर्ने मानिसहरूलाई प्रभुले प्रतिज्ञा गर्नुभएको छ। संसारसँग सम्झौता नगर्ने, शरीरसँग सम्झौता नगर्ने, अन्धकारको शक्तिसँग सम्झौता नगर्ने मानिसलाई प्रभुले भनिराख्नु भएको छ, म भार थप्दिनँ। 25 पदमा प्रभु भन्नुहुन्छ, प्रभुले बताउनु भएको छ प्रभुको वचनमा, म नआउन्जेल जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। उहाँमाथिको विश्वास, प्रभुमाथिको भरोसामा तपाईँ र म स्थिर रहन पर्छ, स्थिर रहन पर्छ। अनि त्यति मात्र होइन, 26 पदमा हामी देख्न सक्छौँ प्रभुले सम्झौता नगर्ने मानिसहरूलाई अधिकारको प्रतिज्ञा गर्नुभएको छ। अधिकार, प्रभुले अधिकार दिनुभएको छ। अधिकार आज प्रभुबाट त्यो अधिकार तपाईँलाई र मलाई दिएको छ। यदि तपाईँ र म संसारसँग, शरीरसँग र अन्धकारको शक्तिसँग सम्झौता गर्दैनौँ भने। हो, हामीले अनुग्रहबाट विश्वासद्वारा मुक्ति पाएका छौँ। अनुग्रहबाट विश्वासद्वारा प्रभुले तपाईँलाई र मलाई मुक्ति दिनुभएको छ। तर हामीले यो कुरा बुझ्नुपर्छ कि मानिसका कार्य अथवा तपाईँले र मैले गरिने काम अथवा व्यवहारले तपाईँको र मेरो आत्मिकी जीवनको अवस्थालाई पनि चित्रण गरिराखेको हुन्छ। ए, मुक्ति पाउनलाई के काम गर्न पर्यो, के गर्न पर्यो, जे गरे नि भइहाल्यो, मुक्ति पाएकै छु। होइन मित्रहरू, तपाईँको र मेरो मुक्ति पाएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ तपाईँको र मेरो व्यवहारबाट, तपाईँको र मेरो जीवनबाट ती कुराहरू दर्शिन्छन्। अनि यो चाहिँ अरूको मूल्याङ्कन गर्नलाई होइन, सो मूल्याङ्कन गर्नको लागि। आज तपाईँलाई र मलाई प्रभुले अधिकार दिनुभएको छ, इनाम दिनुभएको छ। तर लुका 10:19 र 20 हामी पढ्छौँ। लुका 10 त्यसको 19 र 20, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि राम्रोसँग सुनौ, तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। कतिचोटि हामी भन्छौँ, मैले यो गरेको छु, त्यो गरेको छु, सर्पहरू बिच्छीहरूलाई मैले कुल्चन सकेको छु, शत्रुहरूमाथि मैले शासन गर्न सकेको छु, अधिकार पाएको छु, वाह वाह मात्रै हुन्छ। तर प्रभुले चेलाहरूलाई के भन्नुभयो भने, हो यो त मैले तिमीहरूलाई अधिकार दिएको छु, तर तिमीहरू रमाउने चाहिँ दुष्टहरू वशमा छन् भनेर होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर रमाओ। आज संसारसँग, शरीरसँग, अन्धकारको शक्तिसँग सम्झौता नगर्ने मानिसको नाउँ जीवनको पुस्तकमा छन्, परमेश्वरसँग छन्। तपाईँ र म प्रभुका छोराछोरीहरू। यसै कारण आज सम्झौता परस्त जीवन होइन, प्रभुसँग समर्पित जीवन तपाईँको र मेरो हुन सकोस्। अनि त्यस्ताहरूलाई प्रभु भन्नुहुन्छ 28 पदमा, म त्यसलाई बिहानको तारा दिनेछु, बिहानको तारा। अनि प्रकाश 22 अध्यायको 16 पदमा त हामी पढ्छौँ, प्रभु येशूले त्यहाँ भन्नुभएको छ, म येशूले आफ्नै दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। प्रभु येशूले भन्नुभएको छ। त्यो बिहानको तारा चाहिँ प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ। अनि प्रभु यहाँ भन्नुहुन्छ, म त्यसलाई बिहानको तारा दिनेछु। भनाइको अर्थ प्रभु येशूले तपाईँलाई र मलाई त्यो अनन्तताको जीवन दिनुभएको छ। अनन्ततामा जानको लागि प्रभु तपाईँ र म सँगै हुनुहुन्छ। हालेलुया। यसै कारण हामीले सम्झौतालाई भन्न सकौँ, नो हुँदैन, नाइ भन्न सकौँ। सम्झौता होइन, प्रभुप्रति समर्पित भएर जीवन जिउने प्रभुका मानिसहरू हामी हुन सकौँ, किनभने प्रभुले तपाईँलाई र मलाई अनन्तको इनामको प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। यसै कारण आफैलाई आज हामी निहालौँ, एकछिन विचार गरौँ। म क्वायर टिमलाई आग्रह गर्छु, उहाँहरू आउनु भएर एउटा यो प्रभुजी तिमीलाई के चढाउँ यो गीत गाउँदै गर्दा हामी आफैलाई आज निहाल्नेछौँ अनि आफैले आफैलाई सोध्नेछौँ, म सम्झौता परस्त जीवन जिउँदैछु थिआटीराको मण्डलीका केही मानिसहरू जस्तै कि इजबेलको आत्माले ममा काम गरिराखेको छ कि म परमेश्वरसँग समर्पित भएर पवित्र आत्माको अगुवाईमा चलिराखेको छु? हामी आफैलाई निहाल्नेछौँ। यदि प्रभुले आज तपाईँलाई र मलाई कुनै कुराहरूबाट फर्कन, प्रभुका आउनलाई आह्वान गरिराख्नु भएको छ भने तपाईँ र म आज्ञाकारी हुन सकौँ। यसै कारण यो गीत गाउँदै गर्दा हामी आफ्नो ठाउँमा खडा हुन सक्छौँ। हामी सबैजना उठ्नेछौँ, प्रभुमा आफ्नो जीवन अर्पण गर्नेछौँ नयाँ प्रकारले र प्रभुलाई भन्नेछौँ, प्रभु म सम्झौतामा होइन, तर तपाईँ परमेश्वरप्रति समर्पित भएर म जीवन जिउन चाहन्छु। यो कोरस गाउँदै, यो गीत गाउँदै गर्दा आफै आफ्नो लागि हामी प्रार्थना गर्नेछौँ। अनि मण्डलीका आदरणीय पास्टर गुरुबा अशोक मुखियाज्यू अगाडि आउनुहुनेछ, उहाँले हाम्रो लागि प्रार्थना गरिदिनुहुनेछ। त्यसपछि हामी बिदा हुनेछौँ।